नेकपा विरुद्ध परेको रिटमा सर्वोच्चले 20 गते फैसला सुनाउने, उक्त नामलाई वैधानिकता दिने कि नदिने भन्ने निर्णय हुने। काठमाडौँका केही सरकारी कार्यालयमा रहेका चमेना गृह मापदण्ड विपरीत सञ्चालन। काठमाडौँ जिल्ला अदालत र काठमाडौँ जिल्ला अदालत बार एसोसिएसनको चमेना गृहलाई 50-50 हजार र नेपाल टेलिकमको चमेना गृहलाई 5,000 जरिवाना। फुड सप्लिमेन्टको विषयले अप्ठ्यारो पारेको सरकारवालाहरूको गुनासो। चिकित्सकको प्रेस्क्रिप्सन अनुसार व्यवसायीले बिक्री वितरण गर्दा पनि कारबाही भयो। उद्योग वाणिज्य महासंघद्वारा दुई राष्ट्रिय एवं गैर आवासीय नेपाली समन्वय फोरम विस्तार, विश्वभरका चेम्बरसँग सहकार्य गर्दै सम्बन्ध विस्तार गर्ने। बेलायत र दक्षिण अफ्रिकाको राजदूतमा नियुक्त लोकदर्शन रेग्मी र डाक्टर निर्मल कुमार विश्वकर्माद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण। भागीरथी भट्टको हत्या सम्बन्धी घटनाको अनुसन्धानकर्ता दुई प्रहरीको बढुवा, प्रहरी सहायक निरीक्षक पदमबहादुर थापालाई प्रहरी नायब निरीक्षकमा र प्रहरी जवान नरबहादुर थापालाई प्रहरी हवलदारमा बढुवा। कङ्ग्रेस र ओली समूहको समीकरणमा सरकार बन्न सक्ने नेकपा मसालका महामन्त्री मोहन विक्रम सिंहको भनाई, अब बन्ने सरकारले एमसीसी ल्याउन सक्ने खतरा रहेको जिकिर। हरेक स्थानीय तहमा कम्तीमा एउटा प्राविधिक शिक्षालय सञ्चालन गरिने बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलको भनाई, विद्यालयले ज्ञानसँगै सिप दिन सक्नुपर्ने। औषधि व्यवस्था विभाग विराटनगरका फार्मेसी अधिकृत सरोज सुवेदी घुससहित पक्राउ, बन्द भएको औषधि पसल सञ्चालन गर्न दिने भन्दै घुस लिएको आरोप। बोलेरोले मोटरसाइकललाई ठक्कर दिँदा सुनसरीमा एकको मृत्यु, मृत्यु हुनेमा 25 वर्ष डिगन गुरुङ। तुलसीपुर खानेपानी संस्थालाई फागुन 16 गतेसम्म निर्वाचन गतिविधि नगर्न अदालतको आदेश, 3 वर्ष कार्यकालका लागि नयाँ नेतृत्व चुन्ने। लमजुङको दोर्ती गाउँपालिका 5 पाचो गाउँमा पहिलो पटक बिजुली पुग्यो, एक घर एक धारा छिट्टै निर्माण गरिने। बागलुङको मनोकामना मन्दिरबाट 3 लाखका सामग्री चोरी, राति मन्दिरमा रहेका लाखौं मूल्यका सामग्री चोरी गर्नेको खोजी जारी। नेकपा विवाद नटुङ्गेसम्म कङ्ग्रेसले भावी सरकारको बारेमा हतारमा निर्णय नगर्ने नेताहरूको भनाई। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयद्वारा 31 सहसचिवको सरुवा तथा पदस्थापन, महत्त्वपूर्ण मन्त्रालयमा पनि सहसचिव फेरिए। सर्वोच्चको अवहेलना मुद्दामा पूर्व सभामुख ढुङ्गानाको लिखित जवाब पेश, विचाराधीन मुद्दामा छलफल नै रोक्नु व्यवहारिक नहुने तर्क। प्रदेश सरकारले घोषणा गरेको छात्रवृत्ति जुम्लामा अझै पुगेन, रकम नपुग्दा उच्च शिक्षामा अध्ययन गर्ने विद्यार्थीहरू स्वसेवाबाट वञ्चित। राजनैतिक दल विधि अनुसार नचलेकाले लोकतन्त्रमाथि आघात पुगेको पूर्व राष्ट्रपति रामवरण यादवको भनाई, विधि विधान अनुसार अगाडि बढ्न आग्रह। नेपालगञ्ज विमानस्थलमा शुक्रबार बृहत आपतकालीन पूर्व अभ्यास, आपतकालीन उद्धारको आधुनिक अभ्यास गरिएको जानकारी। प्रक्रिया थालेको 6 महिनापछि बङ्गलादेशबाट पहिलो चरणको युरिया मल नेपाल ल्याउने तयारी, 22,500 मेट्रिक टन मल अर्को साता नेपाल आइपुग्ने। सडक धुलाम्बे भएको भन्दै वीरेन्द्रनगरका बासिन्दा असन्तुष्ट, हटिया लाइन क्षेत्रको सडक बन्द गरेर स्थानीय आन्दोलनमा। पोखरामा आन्तरिक पर्यटकको चहल पहल बढ्दै आन्तरिक पर्यटकको संख्या उल्लेख्य रहेको व्यवसायीको भनाई। कर्णालीका 26,000 बढीले लगाए कोरोना विरुद्धको खोप, सुर्खेतमा सबैभन्दा बढी 7,475 जनाले लगाए। गुल्मीमा कोरोना संक्रमितको संख्या 0, 952 जना कोरोना मुक्त भएर घर फर्किए। कञ्चनपुरमा छतबाट खसेर कृष्णपुर नगरपालिकाका सन्तोष चौधरीको मृत्यु, मादक पदार्थ सेवन गरेकाले छतबाट खसेर मृत्यु भएको प्रहरीको भनाई। यस वर्षको शिवरात्रि फागुन 27 गते पशुपति क्षेत्रमा महाशिवरात्रिको तयारी सुरु। जगदुल्ला जलविद्युतका लागि सडक निर्माण प्रक्रिया सुरु, जाजरकोट डोल्पा सडक खण्डको बीचमा पर्ने त्रिवेणीबाट सडक निर्माणको काम सुरु। नारायणगढ बुटोल सडक विस्तारले फागुनदेखि गति लियो, सडकमा निर्माण भए 22 साना पुल।
लाङटाङ राष्ट्रिय निकुञ्जद्वारा राहत वितरणको खर्च सार्वजनिक। साउनदेखि हालसम्म 139 जनालाई 10,46,835 रुपैयाँ प्रदान। ब्याङ्कहरूको सुपरिवेक्षणमा चार्टर्ड अकाउन्टेन्टलाई खटाउने तयारी। कार्यविधि जारी भएपछि महँगो शुल्क तिरेर आफ्ना शाखाहरूको अडिट गर्नुपर्ने। कतारका नेपाली श्रमिक सेयर लगानीमा आकर्षित। विदेशबाट ब्याङ्क खाता, डिम्याट खाता र मेरो सेयर खोल्न मिल्ने भएपछि श्रमिक उत्साहित। महामारीले थलिएको उड्डयन क्षेत्रमा अझै सुधार आएन। कोरोना अघि 65 अन्तर्राष्ट्रिय उडान हुने गरेकोमा हाल आउने जाने गरी 30 देखि 36 उडान। उपहार पर्यो भन्दै ठगी गरेको अभियोगमा पक्राउ। काठमाडौँ महानगरपालिका 6 बस्ने पर्साका 26 वर्षीय दीपक कुमार दुबे लगायत 3 जना प्रहरीको नियन्त्रणमा। आइपिओ रिजल्ट अब अनलाइन सञ्चार माध्यमले प्रकाशन गर्न नपाउने, लगानीकर्ताहरूको गोपनीयता भएन भन्ने विरोध आएकाले यस्तो व्यवस्था गरियो। पशु सेवा विज्ञ केन्द्र रूपन्देहीले सुरु गरे दुध उत्पादन कार्यक्रम। मचौवारलाई दुधको पकेट क्षेत्रका रूपमा विकास गर्न 3 वर्ष योजना। पछिल्लो समय कुखुरा मर्न थालेपछि इलामका किसान चिन्तित। एकै दिन एकै किसानका 1000 हाराहारीमा कुखुरा मर्न थाले। काठमाडौँको गोठाटारमा आफ्नै बुवासँग पैसा माग्ने छोरे विद्या तिमल सिन्हाले गरिन् अपहरणको नाटक। 3 दिनपछि युवती कालीमाटीबाट पक्राउ। म्याग्दीको बेनी नगरपालिकाको बगर क्षेत्रमा मापदण्ड विपरीत उपकरण प्रयोग गरी नदीजन्य वस्तुको उत्खनन, जैविक विविधतामा असर। रूपन्देहीमा सशस्त्र प्रहरी निरीक्षकसहित 2 जना अख्तियारको फन्दामा फर्निचर उद्योगलाई काठ मिलाइदिने भन्दै 50,000 घुससहित नियन्त्रणमा। जनशक्ति र उपकरणले भरिपूर्ण हुँदा हुम्लाको बिरामीलाई उपचारमा सहज, सेवाग्राहीलाई उपचारमा सहजता। चितवन राष्ट्रिय निकुञ्जमा गैडा मारेर खाग बिक्री गरेको मुद्दाका 3 जना फरार, प्रतिवादी पक्राउ, गाडी पनि बरामद। बिहिबार थप 112 जनामा कोरोना पुष्टि, यो सँगै संक्रमितको संख्या 2,73,872 पुग्यो। नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 2767 पुग्यो। नेपालमा थप 84 जना कोरोना मुक्त। प्रधानमन्त्रीलाई सम्मानजनक ढङ्गले बहिर्गमनको वातावरण बनाउन नेकपा उपाध्यक्ष वामदेव गौतमको दाहाललाई प्रस्ताव। नेकपा भित्रबाट नयाँ प्रधानमन्त्री चुन्नुपर्ने भनाई। नेकपा ओली समूहको स्थायी समिति बैठक स्थगित। प्रधानमन्त्री ओलीको व्यस्तताले बैठक केही दिनका लागि सारियो। पछिल्लो राजनीतिक घटनाक्रमबारे नेकपाको दाहाल नेपाल समूह र जसपा बीच छलफल। सत्ता सहकार्यमा जसपा सकारात्मक। मुलुकमा नयाँ राष्ट्रिय सहमतिको आवश्यकता भएको पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको भनाई। फेरि पुरानै कुर्सीको खेल सुरु हुने खतरा। दाहाल र नेपाल प्रधानमन्त्री बन्न नसक्ने प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाको टिप्पणी। नयाँ सरकार बन्ने सम्भावना असम्भव र शून्य बराबर। बिहेको सम्पूर्ण तयारी पूरा भएको 24 घण्टा अगाडि घरबाट फरार सप्तरीको बल्थी गाउँकी 17 वर्षीय किशोरी उषा यादवको सामूहिक बलात्कारपछि हत्या। 4 दिनदेखि अपहरित महोत्तरीको पिपराका दम्पति अझै फेला परेनन्। छानबिन गरी दोषीलाई कारवाही माग गर्दै स्थानीय आन्दोलित। बाह्रमा स्रोत नखुलेको 25,35,000 रुपैयाँ सहित 2 भारतीय पक्राउ। अवैध हुन्डी कारोबारमा संलग्न भएको आशंका। प्रतिनिधि सभाका 269 सांसदहरूले कामविहीन 3 महिनाको तलब एकैचोटि पाउने, प्रत्येक सांसदलाई प्रति महिना तलब भत्ता गरी 65,000 बढी प्रदान। पोखरा विमानस्थल निकट रहेको रिठेपानी डाँडा 6 महिनाभित्र कटान गर्न सरकारलाई निर्देशन। विमानस्थल निर्माणका बाँकी काम समयमै सम्पन्न हुने। आगामी बजेटको कर प्रणालीबारे उपसमितिले माग्यो सुझाव। सुझाव आन्तरिक राजस्व विभाग नीति विश्लेषण शाखा लाजिमपाटमा इमेल मार्फत पठाउन सकिने। महाशिवरात्रि पर्वमा झापाको अर्जुनधारा धाममा ताण्डव नृत्य प्रतियोगिता हुने। 26 गते यज्ञ, पूजापाठ, हवन, रुद्राभिषेक, प्रवचन लगायतका कार्यक्रम। श्री स्वस्थानी परमेश्वरीको व्रत अन्तिम चरणमा बुधबार माधव नारायणको अन्तिम प्रदेश गमनका लागि व्रतालुहरू भक्तपुर स्थित चाङ्गुनारायण पुगी व्रत बसे। कञ्चनपुरको बेलौरीमा स्थानीय तह स्तरीय बहुसरोकारवाला मञ्च गठन, स्थानीय सरकारको सेवा प्रवाहलाई अझ बढी प्रभावकारी बनाउन पहल गर्ने। गुल्मीमा पहिलो पटक चक्लाबन्दी कार्यक्रम सुरु, भूमिको बढ्दो खण्डीकरण र बाँझो जग्गा राख्ने प्रवृत्तिलाई निरुत्साहित गर्ने उद्देश्य। सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरेको खुसियालीमा बागलुङ सदरमुकाममा स्वागत र्यालीको आयोजना, स्वेच्छाचारी शासन व्यवस्थालाई रोकेको भनाई। कर्णाली प्रदेशका राजधानी सुर्खेतका किसानहरू पशुपालनतर्फ आकर्षित, 39 दोहुना सहित 100 भैँसी पालेर मनज्ञ आम्दानी गर्दै। बागलुङ बजारमा तार र पोल व्यवस्थित गर्ने क्रममा सीसी क्यामेरा हटाएपछि चोरीका घटना बढेको स्थानीयको गुनासो, नयाँ क्यामेरा जडानको तयारी भएको नगरपालिकाको भनाई। मकवानपुरमा ट्रकको ठक्करबाट टेम्पो चालकको मृत्यु, मृत्यु हुनेमा 36 वर्षीय खेमलाल श्रेष्ठ। विराटनगरमा 5 वर्ष अघि नै उपभोग मिति सकिएको रहरको दाल बिक्री गर्ने निखिल जैसानी बोहरालाई 3 लाख जरिवाना, गोदामबाट 15 केजी तौलका 2700 बोरा दाल बरामद। 7 औषधि कम्पनीको औषधिहरू गुणस्तरहीन, बजारबाट फिर्ता गर्न औषधि व्यवस्था विभागको निर्देशन। भारतीय सहयोगमा दक्षिणकालीको चम्पादेवी मावि पुनर्निर्माण सुरु, शिक्षाको क्षेत्रमा भारतको आर्थिक सहयोगमा पुनर्निर्माण हुने यो 66औं विद्यालय। अब सरकारी कर्मचारीको सञ्चय कोषको भुक्तानी विद्युतीय माध्यमबाट हुने, 2,75,000 सञ्चयकर्ता यस प्रणालीबाट लाभान्वित। ताप्लेजुङमा अलैँची उत्पादन वृद्धि भएसँगै बजार मूल्य घट्दै, उचित मूल्य नपाउँदा अलैँची कृषक निराश। शिक्षकले तलब नपाउँदा सिराहाको लक्ष्मीपुर पतारी गाउँपालिका 5 खरुक्याही स्थित जनता माध्यमिक विद्यालयमा विद्यार्थीद्वारा तालाबन्दी, पठन पाठन प्रभावित। बीबीसी मास्टर सेफ प्रोफेसनल 2020 को फाइनलमा पुगेका सेफ सन्तोष शाह स्वदेश फर्के, विमानस्थलमा भव्य स्वागत। 13 वर्ष मुनिका खेलाडी छनौट गर्दै एन्फा फागुन 18 र 19 गते वीरेन्द्रनगरमा ग्रासरुट फुटबल प्रशिक्षणका लागि 13 वर्ष मुनिका खेलाडीको छनौट गर्ने। डडेलधुरामा बन्द गरेको सेमी कभर्ड हल 21 महिनादेखि अलपत्र, आर्थिक अभावले थप काम अगाडि बढ्न नसकेको जिल्ला खेलकुद विकास समितिको भनाई। लोकप्रिय गायिका अन्जु पन्तले गरिन् दोस्रो विवाह, 4 वर्ष लामो प्रेम सम्बन्ध बुधबार विवाहमा परिणत। सामसङको ग्यालेक्सी M02 Nepali बजारमा 12,000 रुपैयाँबाट मूल्यको सुरुवात। 30,000 एप्पल कम्प्युटरमा रहस्यमय भाइरस, अन्य भन्दा यो भाइरस फरक र आश्चर्यजनक, हालसम्म डिभाइसमा देखिएन कुनै असर। बिहिबार सुनको मूल्य तोलामा 500 रुपैयाँले घट्यो, छापाल सुन प्रति तोला 89,300 रुपैयाँमा कारोबार। सेयर बजारमा नेप्से परिसूचक करिब 45 अङ्कले गिरावट, 6 अर्ब 9 करोडको कारोबार, सबै उपसमूहको परिसूचक घटे। भारत पाकिस्तान बीच सम्बन्ध सुधारको पहल, संयन्त्र बनाउने सहित छलफल केन्द्रित। फेसबुकले आउने 3 वर्षमा समाचार सामग्रीमा 1 अर्ब डलर खर्च गर्ने, समाचार प्रयोग गरे बापत उक्त रकम विभिन्न देशका मिडिया हाउसहरूलाई दिने।